सुन्नु न, यो तपाईहरुलाई यत्तिकै यो एलाउ गरेको छ, कति सजिलोसँग यसो गरेर मजाले एक सर्टमै भइहाल्दो रहेछ सफा है। गल्तीलाई किन मान्नुहुन्न तपाईँ?
हजुरकोमा आउँछन्। अब हजुरले यसो समन्वय गरिदिनुपर्छ उहाँहरूलाई।
यही हो तपाईँले बेच्ने पानी हो?
अहिले हामी माइती नेपालभन्दा भित्रपट्टिको छ नि एउटा छ नि, यो जाने बाटोमा छ नि पानी फ्याक्ट्री, त्यहाँबाट त्यतै होला। म फोन गर्छु तपाईँलाई है त।
यस्तो छ त हालत आरो। एकैछिनले बन्द गर्नु त। यो तपाईहरुले यत्तिकै भन्नुभएको छ हो? यत्तिकै
म त
मास्कहरू तपाईहरु सुन्नु न, यो तपाईहरुलाई यत्तिकै यो एलाउ गरेको छ।
मास्कहरू खै होला।
मास्क छैन, टोपी छैन, पन्जा छैन, उता आरो पुरै लिकेज छ, बाँधेर राख्नु भएको छ। यत्तिकै फोहोर तरिकाले पानी बेच्ने हो त तपाईहरुले भन्नु त?
खै अब हामीलाई त यत्तिकै गर्नु त।
हजुर,
साउसँग कुरा गर्नु न।
कति सजिलोसँग यसो गरेर मजाले एक सर्टमै भइहाल्दो रहेछ सफा है। यो सफा गरेको होइन, पुरै भित्र यत्रो फिन फिन छ यो। यत्तिकै नर्मल तरिकाले यसरी नै गर्नु भएको छ। सब बोतल हेर्नु त, यो बोतल यो पुरै देखा, यस्तो बोतल हेर्नु त, बिजोग छ बोतलको हालत। जाउँ यहाँ है। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकवृन्द, हामी पानीको विषयलाई लिएर काठमाडौँ उपत्यका विभिन्न फ्याक्ट्रीहरूमा गइरहेका छौँ, छड्के गरि नै रहेका छौँ। अक्वा पेन्गुइनमा छौँ अहिले। तपाईँलाई यहाँको वातावरण हामीले देखाइरहेका छौँ, कस्तो अवस्थामा छ यो, साँच्चीकै यसरी नै चलाउने हो त? यहाँका साउजीसँग हामी कुराकानी गर्नेछौँ, यहाँका जो उद्योगपति व्यापारी हुनुहुन्छ उहाँसँगको कुराकानी जोड्नेछौँ। के भन्नुहुन्छ त साउजी? यो पानी, तपाईँको पानीको विषयमा धेरै कम्प्लेन आयो होइन, यो हालत एकदमै खराब रहेछ, भित्र पनि हामी आरोहरू हेऱ्यौँ होइन। आउनुहोस् त, आफै भन्नुहोस्, आउनुहोस्।
होइन, म एकछिन
गुणस्तर उच्च विभागले सर हेलो निर्देशिका पुरा हुन कति समय छ भन्नुहोस् त? गुणस्तर विभागले तपाईँहरूलाई निर्देशिका जुन जाहेर गरेको थियो त्यो पुरा हुन कति समय छ भन्नुहोस् त सर?
अब त्यो त गरिरहेको छौँ, हामीले प्रयास गरिरहेको छौँ।
होइन, प्रयास त कहिलेसम्म गर्नुहुन्छ सर? 2 वर्षको समय दिइसकेको, चैतमा तपाईँहरूको सकिँदैछ। अब हालत यस्तो छ, हेर्नुहोस् बाहिर हेर्नुहोस्, पछाडि हेर्नु, नाला पुरै गनाइरहेछ।
होइन, यो त स्पिकर चाहिँ अहिले चेन्ज गर्ने त्यो भइरहेको
होइन, चेन्ज सर भएन नि सर, यहीँको यहीँ त्यहीँनिर धुने, त्यहीँनिर पानी भर्ने, अब न मास्क लगाएको छ, न तपाईँको आरओ ठिक छ, न बाहिरी संरचना ठिक छ। यत्रो यो फोहोर कीटाणु त प्रवेश गरिहाल्छ नि सर पानी जस्तो चिजमा, होइन सर? भन्नुहोस् त,
छ अहिले। म मात्र होइन, यहाँ अरू पनि छ होइन सर।
अरू पनि भन्नुहोस् न तपाईँ। हामी सबलाई गरिरहेछौँ। अहिले योसँग हाम्रो 9वटा फ्याक्ट्री भयो, 9वटा भयो। यहीँका पनि तपाईँहरूका यो एरियाका पनि हामी धेरै फ्याक्ट्री गर्दैछौँ होइन? तपाईँ भन्नुहोस्, यसरी तपाईँ लुकेर ठिक छ, तपाईँको अनुहार देखाउन चाहनुहुन्न भने ठिक छ, तपाईँ यत्तिकै भन्नुहोस्, मलाई यत्तिकै बोल्नुहोस् होइन।
होइन, त्यो म अहिले बोल्दिनँ। म मात्र होइन, मेरो यहाँ साथीहरू छ, म एक्लैले बोल्न हुँदैन।
हजुर, किन हुँदैन सर?
मैले मात्र
तपाईँले अपराध गरिरहनु भएको छ, अपराध गरेपछि सर बोल्नै मिल्दैन भन्ने हुन्छ?
अपराध त खै सर, अपराध के गरेको छु र सर? अब
के हो यो अपराध होइन सर? तपाईँले गर्नुभएको छैन, अन्जानमा कसैलाई रोगको दलदलमा हाल्नु यो अपराध होइन सर? यो अपराध होइन?
होइन सर, हाम्रो यो स्प्रिङ पानी हो होइन, उम्रेकै पानी हो।
उम्रेको पानी भनेर सर भरिदिनुहोस् न, यत्तिकै भरिदिनुहोस्।
यतिकै त भरेको छैन, हामीले कुरा गरेको।
के छ तपाईँको आरओ ठिक छ सर? आरओ जहाँबाट पानी तपाईँहरूको फिल्टर गर्ने, आरओले क्लियर गरेपछि अनि बल्ल पानी क्लिन हुन्छ होइन सर? हामीले बुझेको यही होइन?
हाम्रो पानी नै र वाटरै क्लियर छ सर।
रबाट क्लियर छ भनेर हुन्छ सर? हेर्दाखेरि यो अवस्थामा देखिन्छ सर। तपाईँको पानीमा त कि त्यो हेरेर हुन्छ सर?
र वाटर यहाँ यस्तो पानी क्लियर छैन,
हेरेर हुने भए त के थियो, पानी त सबै सफा देखिन्छ सर। नियमलाई तपाईँ राज्यको नियमलाई पालना गर्नुहुन्न सर? भन्नुहोस् न, राज्यको नियम पालना गर्नु पर्यो कि परेन?
पालना गरिरहेको छु सर। होइन,
कहिले गर्नुभयो सर? कहाँ गर्नुभयो? तपाईँ भित्र हेर्दा हेर्दै तपाईँ आफ्नो गल्ती मान्नुहुन्न? गल्ती मान्नुहुन्न सर तपाईँले? यो तरिका हुन्छ सर? यस्तो हुन्छ? यो पछाडि हेर्नुहोस् त, आउनुहोस् त पछाडि जाउँ। यो यताबाट यो पुरै पानीको अब कीटाणु त सर तपाईँले यसरी भरिरहनु भएको छ, हातमा कुनै ग्लोभ्स छैन सर, मास्क छैन, टोपी छैन। हजुरहरूको बाथरुममा प्रवेश गर्नुभन्दा अगाडि के के हुनुपर्छ त यहाँलाई थाहा छ कि छैन त्यो कुरा? सर बाथरुम हेरौँ त एकपटक सर, टोयलेट जुन लेबरहरू जाने टोयलेट हेरौँ। यो हो सर, यो टोयलेट छ, यस्तो छ सर हालत टोयलेटको। यहाँ हेर, यहाँ हेर। कतिजना पार्टनर हुनुहुन्छ तपाईँको? 5जना पार्टनरले सर यो सुधारै नगरी मजाले पानी बेच्न पाउँछ सर। यो तपाईँहरूको ल्याब रुम कुन हो सर?
ल्याब हाम्रो उता छ होइन, अनि त्यो ल्याबको रिपोर्ट चाहिँ हाम्रो हप्ता हप्ता दिनमा आउँछ।
हजुर, कता छ सर?
हामी बाहिर
त्यो त हप्तामा तपाईँहरूको ल्याबको रुम त आउँछ सर, तर ल्याब रुम तपाईँहरूको स्पेसली यहीँ हुनुपर्ने कहाँ छ सर? पानी भर्ने ठाउँ पनि त्यस्तो हुन्छ सर? एकदमै तपाईँहरूले त पानी भर्ने ठाउँ त यति संवेदनशील तरिकाले राख्नुपर्ने होइन सर। त्यहाँ हेर्नुहोस् त, पानी त्यहीँनिर भरिरहेछ, त्यहीँ पानी भरेको एकपटक म तपाईँलाई देखाउँछु। यहाँ अघि जसरी भर्नुहोस्, कहाँ हुनुहुन्थ्यो उहाँ? आउनुहोस् त। उहाँलाई हामीले सोध्यौँ, उहाँले भन्नुहुन्छ हामी सधैँ यसरी भरेर दिन्छौँ। साबुन फिज लगायो, मजाले यसरी एकपटक पखाल्यो, पानी हाल्यो, अनि सफा हुन्छ सर। त्यसरी एकैपटकमा पानी फिज हामी भाँडै माझ्दाखेरि हातले मजाले रगड्दा त जाँदैन भने त्यसरी कति फिजहरू मान्छेले खायो होला तपाईँको पानीबाट भने। तपाईँले आरामले भनिदिनु भयो हाम्रो मूलको पानी हो, भरेर दिन्छौँ, कति सजिलो छ सर होइन? भोलिको दिनमा तपाईँको परिवारमा तपाईँकै बच्चा यो पानी पिएर बिरामी भयो भने तपाईँलाई कति पछुतो हुन्छ। डक्टरले रिपोर्ट निकालेर तपाईँको बच्चा तपाईँकै पानी पिएको कारणले गर्दा यस्तो भएको भन्ने कुरा आयो भने के हुन्छ सर? पानीको रोग त आज लाग्ने होइन नि त सर, बुढेसकालमा लाग्ने हो, केही 5-7 वर्षपछि लाग्ने हो। मान्छेलाई इमिडिएटली त्यसको रिजल्ट त हुँदैन सर, हो कि होइन? यो पाप होइन सर?
त्यस्तो पाप त कहाँ गरेको छ सर, हामी जानी जानी गरेर
किन छैन? जानी जानी अब तपाईँले सुधार ल्याउनु पर्यो नि त। तपाईँलाई जब गुणस्तर विभागले तपाईँलाई 2 वर्षको समय दिँदा पनि तपाईँहरू सुधार्न सक्नुहुन्न भने पैसाको मात्रै खेल गरिरहनु भएको छ तपाईँले, पैसा कमाउने काम मात्र होइन सर?
अब सुधार्छु नि त सर। होइन सर, त्यो सुधारिरहेको छु।
कहाँ सुधार्नु भयो सर? जुन फ्याक्ट्रीमा गयो सुधारिरहेछौँ भन्नुहुन्छ, मजाले चलिरहेछ सर। पैसा मात्रै ठुलो हो सर जीवनमा, मान्छेको स्वास्थ्यसँग खेल्न मिल्छ सर?
होइन, हामी खेलेर छैनौँ,
के गर्नु भएको छ त सर? यो गल्ती होइन सर, गल्ती मान्नुहुन्न सर। तपाईँ गल्ती मान्नु भयो भने बरु केही समय दिउँला सर, होइन भने तपाईँको फ्याक्ट्री त सिल हुन्छ सर।
हामी सुधार्दैछौँ नि त हामी।
त्यही त गल्ती त हो नि, गल्ती हो कि होइन भन्नुहोस् त? गल्तीलाई गल्ती मान्नु हुँदैन भने त तपाईँहरूलाई त कारवाही हुन्छ नि, होइन सर? हो कि होइन ल भन्नुहोस् त सर, यो गल्ती हो कि होइन सर भन्नुहोस्। हजुरको शुभ नाम भनिदिनुहोस्।
होइन सर, म अब अहिले म बोल्दिनँ मिडियामा होइन, मेरो अब साथीहरू छ, म मिटिङ गरेर भन्छु।
मिटिङ गरेर कसरी हुन्छ सर? त्यसो भए सिलै गर्नु पर्यो सर तपाईँको।
म साथीहरू पनि बोलाउँदैछु।
यो विभागलाई तपाईँको बारेमा तुरुन्तै म खाद्य र उसलाई गरौँ सर।
होइन सर, म साथीहरू पनि बोलाउँछु होइन, अब सुधार गर्दैछु।
तपाईँले गल्ती स्वीकार्नुहोस् न पहिला, गल्ती गर्नुभएको छ कि छैन भन्नुहोस्।
त्यो त गल्ती त भयो, म स्वीकार्दैछु होइन, अब त्यो हामी सुधार्दैछौँ।
तपाईँ कति दिनमा सुधार्नुहुन्छ यसलाई? मलाई समय दिनुहोस्, यति दिनभित्रमा सुधार्छौँ, तपाईँ फलोअप रिपोर्टिङ गर्नुहोस्। किनभने सम्पूर्ण नेपाली दर्शकले के भनिरहेछन् भने छोड्नुहुन्न, जहाँ फ्याक्ट्री यस्तो हालतमा भेटियो सिल गर्नुपर्छ भन्ने छ होइन? सिडिओ साहबले पनि सक्दो तपाईँले सिल गर्ने प्रयास गर्नुहोस् भन्नुभएको छ होइन? भने तपाईँहरूले गल्ती गरिरहने, मान्छेको जीवनसँग खेल्दै जाने तपाईँहरू, अनि हामीले चाहिँ छोड्दै जाने, यो त भएन नि। तर तपाईँले अझ पनि म भन्छु कि हामी सबै कुरा सुधार्छौँ, के के कमी छ आफै भनिदिनुहोस् र कहिलेसम्म सुधार्नुहुन्छ भनिदिनुहोस्। तपाईँको हामी अनुहार देखाउँदैनौँ यदि तपाईँलाई इच्छा छैन भने भन्नुहोस्।
अब के सुधार्नु भनेको तुरुन्तै त हुँदैन, अलि टाइम त लागिहाल्छ होइन।
तबसम्म तपाईँले पानी बेच्न पाउनुहुन्न सर। पानी तपाईँको बजारमा बेच्न मिल्दैन सर, किनभने तपाईँको पानी सुरक्षित छैन। हो कि होइन भन्नुहोस् त?
होइन, ल्याब रिपोर्ट ठिकै छ सर,
ल्याब रिपोर्ट भएर हुन्छ सर, ल्याब रिपोर्ट भएर हुन्छ। कतिखेर पानीभित्र ल्याब टेस्ट गर्न आउँछ त्यो दिन ठिक होला, पानीभित्र यस्तो बाहिर कीटाणु घुमिरहेछ जतिखेर पनि प्रवेश गर्न सक्छ सर। हो कि होइन? लु मान्नुहुन्छ यो कुरा?
हामी टाइम टाइममा ल्याब रिपोर्ट गरिरहेको हुन्छौँ।
ल्याब रिपोर्ट त सबैसँग हुन्छ सर, बाहिरी संरचना भित्र हुनुपर्ने कुराहरू तपाईँसँग छ त सर? तपाईँको ओम कता छ त्यो भन्नुहोस् सर।
हजुर,
ओम कता छ यता हेरौँ, सबै हेरौँ, तपाईँले भर्ने ठाउँ हेरौँ, त्यो सबै हेरौँ।
त्यो त हेरिसक्नु भएको छ नि,
होइन तपाईँले पानी उहाँले भन्नुभयो मजाले एकपटक हालेर यसरी फ्याँकेको भिडियो छ हामीसँग, यत्तिकै हो हाम्रो सफा भन्ने कुरा आयो होइन? त्यत्तिकैमा सफा हुन्छ त सर?
त्यो हुँदैन त्यस्तो होइन, उहाँहरूलाई थाहा छ होइन।
हामीले थाल, एउटा थाल स्टिलको थाल त कति गाह्रो हुन्छ,
अलि ऊ हामी यहाँ बाहिर छ, बाहिर पनि उसमा उ गर्छौँ, यो देख्नु भएको छ होइन,
बाहिर के गर्नुहुन्छ?
यहाँ बाहिर मेसिन छ त यहाँ सफा गर्ने।
मिसिनले गरेर भित्र जब उहाँहरूले सरफले धोएर बाहिर ल्याइसकेपछिको हालत छ सर त्यो। भन्नुहोस् के भन्नुहुन्छ तपाईँ?
अब सुधार्छु
तपाईँले पहिला त भन्नु पऱ्यो नि मसँग यो यो गल्ती छ, म भनिदिन्छु, नभन् तपाईँले भन्नु भएन भने म भनिदिन्छु यो यो गल्ती छ, म यति दिनमा सुधार्छु भन्नुहोस् त।
यति दिन भन्नाले अब मैले मात्र डिसिसन दिएर हुँदैन, मेरो साथीहरू छ होइन।
त्यसो भए त तपाईँको फ्याक्ट्री त सिलै हान्नुपर्ने अवस्था रहेछ सर।
सिधा म साथीसँग सल्लाह यति दिनमा गर्छु भन्नु पर्ने, म एक्लैको डिसिसन चल्दैन नि यहाँ, हामी पाँचजना छौँ त।
5 जना हुनुहुन्छ, पानी आजबाट बेच्नुहुन्न नि, आजबाट पानी बन्द हुन्छ नि, नत्र भने प्रहरीले मान्छे र गाडी दुइटै समाउन लगाउँछौँ हामी। र त्यहाँबाट जुन बेच्न जाने मान्छे पनि जेल जान्छ होइन, सबै जानुपर्ने अवस्था हुन्छ। यस्तो इलिगल तरिकाले कालोबजारी गर्न त मिलेन नि सर।
होइन, तपाईँलाई मैले अहिले तुरुन्तै म के भएको यहाँ थाहै छैन होइन, अहिले आएँ। अब मैले एकछिन साथीहरूसँग सल्लाह कहिलेसम्म बनाउँदै भन्नु,
होइन, अहिले भएको कुरा त तपाईँलाई थाहा छ नि त, आफ्नो गल्ती त हो कि होइन? गल्तीलाई किन मान्नुहुन्न तपाईँ?
त्यही त सुधार्नलाई मानिसकेँ त मैले, सुधार्नलाई मैले यति दिनसम्म सुधार्छ भने मैले भन्ने साथीको हाम्रो यहाँ पार्टनर छ, म एक्लै एक्लै भन्दै पाँचजना पार्टनर छ नि त, पाँचजना म एक्लै एकातिर भयो, चारजना एकातिर भएन नि, त्यही भएर टाइम दिने म एक्लै भन्न सक्दैन भने यति दिनमा गर्छु भने हामी पाँचजना सल्लाह हुनु पऱ्यो, अनि यति दिनमा गर्ने भन्ने हुन्छ भने।
हामी अक्वा पेन्गुइनको फ्याक्ट्रीमा आएका छौँ, कारखानामा आएका छौँ र यहाँहरूलाई फेरि पूर्ण यहाँको पनि फलोअप रिपोर्टिङ गरिरहेका छौँ। यहाँबाट सफा गरिन्छ जार, यहाँनिर सफा गरिन्छ र यहीँनिर भरिन्छ। तपाईँलाई यो डिस्टान्स देखाउन सक्छु। यहाँबाट उडेको छिट्टा यहाँ गएर यहाँभित्र पस्छ। अर्को कुरा, एकैपटक सरफमा लगाएर यसरी जार झारेको हामीले भिडियो पनि तपाईँहरूलाई देखाइसकेका छौँ, देखाउँछौँ कि तपाईँ हेर्न सक्नुहुन्छ कसरी भरिरहनु भएको छ, कसरी सफा गरिरहनु भएको छ पानी तपाईँलाई देखाइरहेका छौँ। यो एरियाको सबै कुराहरू हामीले निरन्तर देखाइरहेका छौँ र यहाँहरूले के अनुरोध गर्नुभएको छ भने यस्ता फ्याक्ट्रीलाई तुरुन्तै सिल गर्नु पर्यो। साँच्चीकै हामीले धेरै प्रयास गरिरहेका छौँ र यो हाम्रो अधिकारको कुरो होइन, मापदण्डभित्रको कुरो होइन। हामीले कुनै पनि फ्याक्ट्रीलाई सिल लगाउने काम गर्न सक्दैनौँ, त्यो हामीलाई राज्यले दिएको छैन। हामी मात्र खुलासा र पर्दाफास गर्ने काम हो। अब भनेको यो गुणस्तर विभाग खाद्यले गर्नुपर्छ सिल र जिल्ला प्रशासनले, सिडिओ साहबले हामीलाई निरन्तर साथ दिनुभएको छ र केही समयको लागि हामीले माग पनि गरिरहेका छौँ। तर खाद्यले भने हामीलाई बारम्बार भनेको टेरिरहेको छैन। हामीले बारम्बार उहाँहरूलाई आग्रह मागिरहेका छौँ, टिम आग्रह गरिरहेका छौँ, टिम मागिरहेका छौँ, तर उहाँहरू आउनुभएको छैन। यो कारण किन? उहाँहरूको मिली मतो चलिरहेछ कि क्या हो भन्ने स्पष्ट देखिन्छ। र यहाँहरूलाई यहाँको अवस्था देखायौँ। अब भने पूर्ण फेरि हामी अर्को फ्याक्ट्रीको हालत देखाउनेछौँ। यहाँ सबै तपाईँले हेरिसक्नु भएको छ।